जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफल लिएर आएको छु। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान अवश्य पनि कमेन्ट गर्नुहोस् र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छन् भने चाहिँ कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई आफ्नो बारेमा चिना कुण्डली हेर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। आज म हजुरहरूलाई 2082 साल फागुन महिनामा 12 राशि मध्ये यदि हजुर मेष राशिमा जन्म लिनुभएको छ, मेष लग्नमा जन्म लिनुभएको छ भने चाहिँ यो महिना एक महिनाको अवधिमा हजुरको जीवनमा कस्तो कस्तो प्रभाव पर्न सक्छ त, के गर्ने यो समयमा, के कुरामा विशेष सावधान रहनु पर्ने हुन्छ, कस्तो घटनाहरू चाहिँ घट्न सक्छन् भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला र यदि हाम्रो युट्युब च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै मेन आजको मेष राशिमा जन्म लिने व्यक्तिहरूको लागि के छ त? मेष राशिमा जन्म लिने व्यक्तिहरू जति पनि हुनुहुन्छ यो एक महिना के गर्ने त भन्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ ग्रहको यानि कि कुनै पनि मासिक राशिफलमा ग्रहको चार ग्रहको ठुलो भूमिका हुन्छ, सूर्य, बुध, शुक्र, मङ्गल। र जब सूर्यदेवले माघ महिनामा रहँदाखेरि कुम्भ राशि मकर राशिमा हुनुहुन्थ्यो, मकर राशिबाट पुनः हजुरको चाहिँ अब फागुन महिना कुम्भ राशिमा आउँदै हुनुहुन्छ। सूर्यदेवले 1 गते राशि परिवर्तन गर्नुभएको छ। 11 गते मङ्गल ग्रहले पुनः 11औं राशि यानि कि कुम्भ राशिमा जानुहुन्छ र 17 गते शुक्रदेव मीन राशिमा जानुहुन्छ, आफ्नो उच्चको राशिमा जानुहुन्छ। यस्तो अवस्था छ ग्रहको अवस्था। यसै अवस्थामा यदि यसै अवस्थाले हजुरको जीवनमा कस्तो प्रभाव पार्छ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि उहाँहरूको इष्टदेव आफ्नो राशिको स्वामी भनेको चाहिँ मङ्गल ग्रह हुनुहुन्छ। यदि हजुरलाई आफ्नो इष्टदेव थाहा छैन, आफ्नो स्वामी थाहा छैन भने हजुरको स्वामी भनेको मङ्गल ग्रह, इष्टदेव भनेको चाहिँ हजुरको हनुमानजी हुनुहुन्छ। राशिबाट है, यो चाहिँ राशिबाट हजुरको चाहिँ हनुमानजी हुनुहुन्छ या चाहिँ गणेशजीलाई पनि मान्न सक्नुहुनेछ। यी दुवैलाई जब हजुरलाई सङ्कट परिरहेको हुन्छ जीवनमा, यी दुवै मध्ये कुनै एकजनालाई हजुरले पुकार्नुभयो, उहाँहरूको आराधना गर्नुभयो भने हजुरको समस्याको समाधान भएर जानेछ। दोस्रो नम्बर रहेको छ मेष राशि हुनेहरूको लागि यो समय आफ्नो राशिबाट एकादश स्थानमा सूर्यदेव गएर विराजमान हुनुहुन्छ, गोचर गरिरहनु भएको छ। एकादश स्थानमा सूर्यदेव हुनु अत्यन्त राम्रो मानिएको छ। त्यसमाथि हजुरको तीनवटा ग्रहहरूको शुभ योग बनिरहेको छ। सूर्य, शुक्र, बुध। 11 गतेपछि पुनः मङ्गलको पनि योग बनिरहेको छ। चार ग्रहको योग बनिरहेको छ। यस्तो ग्रहको अवस्थाले जीवनमा अथवा यो महिनामा व्यक्तिको विशेष प्रगति उन्नति देखाइरहेको छ। कस्तो चाहिँ यसमा प्रगति हुन्छ त भने विशेष सरकारी सेक्टरतिर, जस्तै फागुन महिना भनेको चाहिँ राजनैतिक माहौल पनि हो यो महिना हैन। राजनीतिक क्षेत्रमा जो लाग्नु भएको छ उहाँहरूको पनि विशेष राम्रो देखिएको छ। बट मेष राशि हुनेहरू जति पनि हुनुहुन्छ एकदम बढी चिन्ता आउनेछ। फागुन महिनामा ग्रहणको प्रभाव पनि पर्दैछ, हजुरको राशिलाई पनि ग्रहणको प्रभाव पर्दैछ, जसको कारणले गर्दाखेरि हजुरलाई अलिकति चिन्ताले ग्रस्त बनाउनेछ। कुनै कुराले हजुरलाई तनाव दिइरहनेछ, बितेका कुराहरू चाहिँ त्यो उल्झिन सक्ने, घटनाहरू उल्झिन सक्ने भन्ने कुराहरू पनि देखिरहेको छ। कुनै न कुनै कारणवश हजुरलाई चिन्ताको माहौल ग्रहले राशिले बनाइदिइरहेको छ। विशेष सावधान रहनुपर्ने हुन्छ। र साथसाथै त एकादश स्थानमा सूर्य जानु अत्यन्त राम्रो हो, तर यो समय ओभर कन्फिडेन्ट हुनाले चाहिँ हजुरको व्यक्तित्वमा असर देखाइरहेको छ। सूर्यसँग राहुको मिलन हुँदैछ, सूर्य ग्रहण पनि भनिन्छ है। जब जब डिग्री बढ्दै जान्छ, डिग्री बढ्दै जानु भनेको चाहिँ गते बढ्दै जानुहुन्छ। जस्तै 1 गते हुनुहुन्छ, 1 गतेपछि पुनः डिग्री बढ्दै बढ्दै जब हजुरको चाहिँ 13 गतेपछि 18 यो माहौल हुन्छ नि, 13 गतेपछिको उताको माहौल लगभग लगभग हजुरको चुनावसँग यो सम्म 21-22 गतेसम्मको माहौल चाहिँ हजुरको लागि एकदम विशेष व्यक्तित्वमा है, हजुरको आफ्नो व्यक्तित्वमा विशेष असर गर्छ। हजुर कतै च्युत हुन पर्ने, च्युतको अर्थ कतैबाट हजुरको चाहिँ प्रमोसनको सट्टामा हजुरलाई चाहिँ अलिकति अथवा हजुरको कर्म अनुसारको क्रेडिट नमिल्न सक्ने चान्सहरू एकदम बढी देखिएको छ। यो समय भनेको चाहिँ खुब हजुरलाई चाहिँ मेहनत खुब गराउँछ सूर्यदेवले। एकादश स्थानमा आशा पनि धेरै प्राप्त हुन्छ हजुरलाई। कसैले आशा देखाउनेछन् यो समयमा भयङ्कर रूपमा चाहिँ हजुरको लागि चाहिँ प्रयोग हुनेछन्, हुनुहुन्छ। हजुर सूर्यदेव एकादशी स्थानमा जानुभएको छ र जो व्यक्ति सरकारी जागिरको लागि ट्राई गरिरहनु भएको छ, समय राम्रो हो, बट अलिकति केही समय 12-13 गतेपछि, 12-13 गतेपछि हजुरको 20-22 सम्म चाहिँ विशेष सावधान रहनुहोला। यो समय हजुरको कुनै पनि शुभ कार्यहरू नगर्नु, कसैलाई विश्वास नगर्नुहोस्, हजुरको व्यक्तित्वमा असर हुन्छ। अलिकति सूर्य र राहुको जति मिलन हुन्छन्, जस्तै मिलन हुनु भनेको चाहिँ 15, 14, 15, 16, 17 यी गते हुनु भनेको चाहिँ हजुरको लागि चाहिँ विशेष सावधान रहनुपर्ने खालको देखिरहेको छ। व्यक्तित्वमा स्वास्थ्यमा असर या चाहिँ हजुरको पिताजीको स्वास्थ्यमा असर भनेर पनि देखाइदिइरहेको छ। कतै न कतै हजुरलाई चाहिँ नभएको आरोप आलोचनाहरू चाहिँ खेप्नुपर्ने या चाहिँ कसैको साथमा हुनुहुन्थ्यो साथ छुट्न सक्ने। साथको अर्थ के हुन्छ भने हजुरको पार्टनर एउटा बिजनेसमा हुनुहुन्छ या चाहिँ केही गर्दै हुनुहुन्थ्यो भने चाहिँ त्यो सेक्टरमै पार्टनरको दुईटा हुन्छ, एउटा लभ पनि हुन्छ, अर्कोतिर पनि जान्छ होइन, विवाहतिर पनि जान्छ, त्यतातिर हुँदैन। बट हजुरको चाहिँ कुनै बिजनेस व्यापार इत्यादि केही गर्नुभएको छ भने त्यतातिर चाहिँ हजुरको विशेष सावधान रहनुपर्ने हुन्छ। उनीहरूलाई सूर्य एकादशी स्थानमा अत्यन्त प्रभावशाली हो। हजुर आफू निडर भएर अगाडि लाग्नुहोस्, जस्तो कन्डिसन आए तापनि हजुरले त्यो कन्डिसनलाई चाहिँ मजबुत भएर अगाडि बढ्न सक्नुभयो भने चाहिँ हजुरको लागि राम्रो छ। मैले भनिहालेँ हजुरको सूर्य भनेको आत्मा हो, राहु गएर बसिरहेको छ। आत्मालाई कसरी हुन्छ भड्काउने काम गरिरहेको हुन्छ। हजुर एउटै सेक्टरतिर हुनुहुन्छ बट हजुरलाई चाहिँ होइन यो नराम्रो छ अर्कोतिर जानुपर्छ कि, अथवा सब चिज छ, सब चिज गरिरहनु भएको छ, तर ग्रहले चाहिँ हजुरलाई चाहिँ असर गराइरहेको हुन्छ। भन्न खोजेको चाहिँ हजुर स्वयंलाई यदि हजुर जब बुझ्नुहुन्छ होइन, जब हजुरले आफ्नो अन्तर आत्माबाट जब हजुरले कुरा सुन्नुहुन्छ त्यसपछि मात्र हजुरले चाहिँ कर्म गर्नुहोला। यो समयमा सूर्य एकादश स्थानमा राम्रो मानिन्छ। शुक्र र बुध ग्रह गएर बस्नु भएको छ, उनीहरूलाई चाहिँ शुक्र र बुध एकादश स्थानमा अत्यन्त राम्रो बिजनेस व्यापारमा जो लागिरहनु भएको छ, बिजनेस व्यापार गर्ने व्यक्तिहरूको लागि अत्यन्त प्रभावशाली योग बनिरहेको छ। प्रेम सम्बन्ध जो जसको ब्रेकअप भइरहेको थियो उहाँहरूको प्याचअप हुने खालको योग बनिरहेको छ। बट हजुरको कुनै टाइम जस्तो हजुरको चाहिँ यो महिनाको अन्तिम अन्तिमतिर चाहिँ ब्रेकअप, प्रेममा पनि ब्रेकअप या चाहिँ हजुरको सम्बन्धमा अलिकति मनमुटावहरू चाहिँ बन्ने खालका योगहरू चाहिँ प्रशस्त मात्रामा देखिरहेका छन्। हजुरहरूले यो समयमा पूर्ण रूपले कसैलाई पनि भरोसा नगर्नुहोला। यदि भरोसा गर्दै हुनुहुन्छ भने पनि ऊ व्यक्तिलाई हजुरले चाहिँ राम्रोसँग केलाउनुहोस्, केलाएर मात्र हजुरले चाहिँ अगाडि बढ्नुहोला। बुध र शुक्र व्यापार बिजनेस सुरु गर्नको लागि अगाडि बढ्न सक्नुहुन्छ। यदि हजुरको कुण्डलीमा राम्रो ग्रहको अवस्था बनिरहेको छ भने चाहिँ हजुरले बिजनेस व्यापारको लागि अगाडि बढ्न सक्नुहुनेछ। दशम स्थानमा 11 गते मङ्गल ग्रहले राशि परिवर्तन गर्दै हुनुहुन्छ, यानि कि 10 गतेसम्म हजुरको कर्मको सेक्टरमा राम्रो योग बनिरहेको छ। 10 गते हजुरले चाहिँ ठुल्ठुला कर्महरू चाहिँ हजुरको हातमा पर्न सक्ने अथवा चाहिँ हजुरले नचाहेका कर्महरू पनि चाहिँ बढ्न सक्ने भनेर देखिरहेको छ। बट हजुरको केही टाइम जब मङ्गल ग्रह एकादश स्थानमा जानुहुन्छ, एकादश स्थानमा गएको अवस्थामा यानि कि कुम्भ राशिमा भेट भएको अवस्थामा राहुसँग टकराव हुनेछ। राहु र मङ्गलको चाहिँ भेट हुनेछ। यस्तो समयमा विस्फोटक योग जस्तो हजुरको के हुन्छ भने मङ्गल भनेको पराक्रम हो। जब जब अंश बढ्दै जान्छ, यानि कि यो भनेको चाहिँ हजुरको लगभग फागुनको अन्तिम अन्तिमतिर हुन सक्छ है। फागुनको अन्तिम अन्तिमतिर चाहिँ त्यस्ता घटनाहरू चाहिँ हजुरले चाहिँ नसोचेका अब करियरको कुरामा चाहिँ हुन सक्ने चान्सहरू एकदम बढी बनिरहेको छ। जो व्यक्तिले गलत तरिकाले चाहिँ पैसा इन्कम, जस्तो कसैको ठेक्कापट्टा हुन्छ, कसैले चाहिँ आकस्मिक धन लाभहरू कमाउनको लागि अगाडि बढिरहनु भएको छ होइन, सट्टा सेयरतिर चाहिँ लगानी लगाइरहनु भएको छ भने उहाँहरूको लागि चाहिँ राम्रो बनिरहेको छ। लग्नको मालिक एकादश स्थानमा इन्कमको स्रोत यदि हजुरहरू अरूको कर्म गरिरहनु भएको छ भने एकदम राम्रो बनिरहेको छ। स्वयंलाई बुझ्नुहोस्, आफ्नो मङ्गल भनेको पराक्रम हो। मेहनत कर्महरू गर्दाखेरि एकदम सोचेर सम्झेर अगाडि बढ्नुभयो भने मेष राशि उनीहरूको लागि चाहिँ राम्रो नै भन्नुपर्छ, त्यस्तो खराब छैन। अलिकति ग्रहणको प्रभावले चिन्ताग्रस्त बनाउने छ, बताइहालेँ हजुरको 12 गतेपछि त्यो टाइम चाहिँ खराब बनिरहेको छ। अब विद्यार्थीहरूको लागि पढाइ बिग्रिने, इक्जाम बिग्रिने कुराहरू देखिन्छ। यदि हजुरको इक्जाम 22 गतेभित्र यदि पर्छ भने, कुनै पनि इक्जाम पर्छ भने हजुरको लागि चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ समय खराब बनिरहेको छ। र साथसाथै हजुरको लभ लाइफलाई पनि विशेष ख्याल गर्नुहोस्, लभ लाइफलाई पनि टकराव आउने खालको योगहरू बनिरहेको छ केही समयको लागि। र खानपिनमा विशेष शुद्धता हुनु पर्यो है। हजुरको यदि खानपिनमा शुद्धता भएन भने पेट जन्य समस्याहरू हजुरले चाहिँ भोग्नुपर्ने हुन्छ। अर्थात् पेटमा समस्या, खानपिनको कारण गर्दा पेटमा समस्याहरू, जो व्यक्ति गर्भवती दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ विशेष ख्याल गर्नुहोस्। यो समय एक त ग्रहणको प्रभाव पर्छ, त्यसमाथि हजुरको ग्रहको अवस्था पनि त्यस्तै छ। यो समय अत्याधिक मात्रामा चाहिँ मन्त्र जापहरू गर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यसपछि मात्र हजुरको लागि चाहिँ राम्रो समय अपर्च्युनिटीहरू चाहिँ आउनेछ। भाग्यको सपोर्ट मिलिरहेको छ। व्यक्तित्वमा स्वयंलाई अलिकति टकराव आउँछ, त्यो अलग कुरा हो, बट भाग्यको चाहिँ पूर्ण सपोर्ट मिलिरहेको छ। हजुरको भाग्यको मालिक बृहस्पति गएर द्वादश भावमा गएर बस्नु र लग्नको मालिक एकादश स्थानमा। जो व्यक्ति विदेशको यात्राको लागि ट्राई गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, यो समयमा हजुरहरूको लागि राम्रो छ। बट पहिला जसले गर्नुभएको छ नि राम्रो छ, जसले अहिले गर्ने सोचमा हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ, यानि कि फागुन महिनामा यदि गर्ने सोचमा हुनुहुन्छ 10 गतेपछि भने चाहिँ केही समयसम्म रोकिनुहोस्, नत्र भने हजुरको त्यो पैसा डुब्ने खालको युगहरू चाहिँ बनिरहेको हुन्छ। यो समय केही टाइमसम्म रोकिएर आफू अगाडि बढ्न सक्नुहुनेछ, त्यसमा दुईमत छैन। समग्रमा हेर्दाखेरि मेष राशि उनीहरूको लागि आफ्नो इष्टदेवको विशेष आराधना, पूजा आराधना गर्नुहोस्, अर्थात् हजुरले गणेशजी हनुमानजीको आराधना गर्नुहोस्। यति गरिसकेपछि हजुरको लागि राम्रै बन्ने योग देखिरहेको छ। हजुरहरूलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।